के हो जाडो छ क्या साँच्चीकै। So hello guys, welcome back to my channel. र धेरै पछि म फेरि पनि फर्केर आइसकेको छु हाम्रो प्यारो प्यारो च्यानलमा। आज जाडो जाडो मौसम छ होइन, तर म हिरो भएर यस्तो पुरै के भन्छ यो छोटो छोटो लुगा, पातलो पातलो लुगा लगाइरहेको छु। अनि मलाई रुवा पनि लागिरहेको छ, तैपनि म युकेको जाडो पचाइदिन्छु भनेर बसिरहेको छु। अब होप गरौँ कि म जाडो पचाउन सक्सेसफुल हुन्छु, नत्र यिनीहरूको ज्याकेट भाग्ने अहिले फर्किँदाखेरि यसको अनि त्यसको
मेरो प्यारो आशै नगर।
अनि यिनीहरूको ज्याकेट माग्छु मात्र के भनेको थिएँ, दाइ मलाई रुवा लाग्छ अरे, खोकी लाग्छ अरे, भाइ हो कि दुश्मन हो है। पहिला टिकट काटौँ न के गाइज, मैले चाहिँ टिकट काटेको थिएँ कि 4 मिनट मात्रै छ है। अब
ओइ मेरो उता आउन भने आइज न।
टिकट
डाटा चलाउने आइज न, कस्तो खोइ डाटा हुँदा हुँदा डाटा खोल्न लो पर्छ भने यो 25 GB data छ।
अनि 30को टिकट काटेको छ अनि दौडिनु पऱ्यो।
नेपालको जस्तो पऱ्यो
यहाँ छिटो आइदियो
खै मेरो पे पनि भएको कुन
है। तैँलाई कि समाज
ठ्याक्क 12:30, ठ्याक्क 12:30।
ल गाइज है, यिनीहरू चाहिँ एकदम चोर रहेछ र आफ्नो टिकट काटे अनि चाहिँ मलाई छोडेर भाग्दा रहेछन् है।
27 भइसक्यो,
के टाउको काटे यहाँ प्रोसेसिङ भइरहेको
तर के गर्नु होइन, यो एक नम्बरको त यो, अनि हाउडे दाइ त भइहाल्नु भयो, एकदम डनै हो है।
आइसक्यो त गबर मुला
ए गाडी गाडी गाडी। सो गाइज यस्तै छ जिन्दगी चलिरह हाम्रो जिन्दगी है, के गर्नु त अब यस्तै हो।
डाटा मुजी तेरोमा के
डाटै चल्दैन हौ, डाटै चल्दैन, के भएको हो गाइज यो? ल अब यिनीहरूले चाहिँ मलाई फसाउनु है केटाहरूले, यस्तै हो अब जिन्दगी।
ल अब हामी के यसपछिकोमा जाने हो?
अब 1 बजेकोमा जानुपर्ने त्यो कारणले गर्दा यता त यसलाई चेन्ज टिकट चलाइदिनु पर्ला। मुची काले गबर काले मुजी
गवार काले भन्ने आफू भ्याउँदैन भयो भने टिकट, भ्याउँदैन भयो भने टिकट काट्ने, अनि मलाई गवार भनेर हुन्छ।
अझ काट्नु पर्दैन?
1 बजेकोमा छ त अब त्यस्तो टिकट त।
यस्तै हो गाइज,
कहाँ हुन्छ 1 बजे?
यस्तै हो, यस्तै हो।
हो त नि। अब त सिधै 1 बजे किन दौडिनु, बिस्तारै हिँड्नु।
अब त है सिधै 1 बजेको ट्रेनको टिकट पाएँ दाइले, त्यस्तै हो।
तेरो तपाईँ त्यो गवारले गर्दा होला काटेर 1 बजेको त काट्न सक्ला नि गवार साला।
त
यस्ता गवारहरूसँग हिँडेर
होइन स्ट्रेट
तेरो दौडेर भ्याउने
ट्रेन थियो अरे, चेन्जै थिएन।
भरे चेन्ज गर्ने भरे काट्नु पर्ने रहेछ। हामी त चेन्ज पनि चढ्नु पाउँछ के अरे।
पाउँछ
ए यसलाई उयो चेन्जवाला काट्छ नि त,
काट्दैन चेन्जवाला, अनि चेन्जवाला काट्दैन जसरी नि।
तर होइन होइन मिल्दैन मिल्दैन। आहा साथीहरू, हामी त हेर्नुहोस् त ट्रेन स्टेसन आइपुगेछौँ नि। आहा गवारलाई हेर्नुहोस् त, आहा
तँलाई यसो चिनिहाल्छ।
ए गवारले गर्दा साथीहरू
होइन दाइ, होइन मैले गर्दा होइन।
आधा घन्टा आधा खानु पऱ्यो मैले।
आधी घन्टा हावा खाने अब हामीले। न ट्रेनर आउँछ यो प्लेटफर्ममा। गाइज मलाई जाडो भयो अहिले, मैले लुगा सुगा सबै लगाइसकेँ। अनि यो सब कारण यो गाँडे मुला हो।
Thank you so much, thank you so much है, I appreciate it.
अहिले घाम लागिसक्यो, म यहाँ जान्छु ठ्याक्कै घाम जान्छ रे।
है म पहिला कर्जा भन्ला नि। तर यो ट्रेन उमामा उसम्म जान्छ
यतापट्टि यो मुला कता कता जान्छ बाबु भन्छ ल।
खै, अहिले भनेको थिएँ
उ त तेर्सिसक्यो त अझ खै कहाँ भन्नु।
कालो कौवा भएर जाँटो जाली धेरै जान्ने हुन्छ कौवा।
होइन, यो 41मा आउँछ, उसम्म मात्र जान्छ भनेको थियो अघि।
यो ट्रेन तेरो अङ्कलको पुग्छ, पल्टनसम्म जान्छ यो।
रोक्छु होइन।
पल्टन भनेर थाहा छ तँलाई? थाहा छैन?
अह कहाँ हो दाइ?
मायान एउटा गाउँ हो
अच्छा, thank you so much.
यहाँको लास्ट Station
यही यतातिरको लास्ट स्टेसन, पल्टनमा गएर सकिन्छ। बल्ल घामलाई म घाम तापेर बस्छु। अर्को गाँडे मुला त्यहाँ छ,
अनि म त्यो गाडीलाई देखाउँछु।
पर्दैन देखाउनु तैँले।
हो हेर गाडी, तेरो अनुहार देखाएर
बढी भन्छस् पछि
हेर्न सक्नुहुन्छ है दर्शकबिनहरू, हामी यहाँ बसिरहेका छौँ ट्रेनलाई कुर्दै।
हामीले भ्याउँथ्यो होला खालि दौडिँदै दौडिँदै टिकट काट्यो भने
उहाँ दर्शकबिनलाई हामीले जाडो हुन्छ, जाडो हुन्छ।
ट्रेन चढेर पनि काट्न मिल्छ क्या गाँडे मुला।
अनि यहाँबाट छिर्ने बेला के देखाएर छ?
त्यहाँ के देखाएर छिरिस् तैँले आज?
होइन क्या,
हात त खुल्लै थियो र त्यसै छिर्यो होइन, नत्र यहाँ टिकट रङ टिकट लिएर आयो भनेदेखि 100 पाउन्ड फाइन तिराइन्छ गाई, झन् गाह्रो भएन र, गाह्रो छ नि यस्तो भइसकेपछि त यो दाइ।
दौडिँदा दौडिँदै नि काट्न मिल्छ। माया लाग्छ।
खोइ कसरी काट्ने भन्ने मलाई आएन।
आफूहरू काटेर दौडिहालेँ
जाडो हुन्छ भन्दा भन्दै हेर्नु यहाँ।
आफूहरू काटे दौडिन मलाई चाहिँ।
ल हेर्नु न गाइस, आफू चाहिँ टिकट काटेर गुटुङ टुङ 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 दौडिहालेँ है। अनि मलाई चाहिँ छोडिदिएर भागिरहेको थिएँ। मैले कसरी काट्दैन ए ए भन्न भन भनेको मलाई ख्यासिरहेको नै यो चोरहरू। एक दाइ एक नम्बरको, यो त 2 नम्बर 3 नम्बर या 10 12मा जतिको गन्दा पनि हुन्छ यसलाई। बाई बाई।
ल ल बन्द गर्ने का।
तँलाई।
सो गाइज हामी टक्क लाएर ट्रेनमा चढिसक्यौँ। अब चाहिँ मलाई जाडो कम हुन्छ। म त पुरै अहिले त के हो यो डोन होइन, त्योमा त्यो झोले भाइहरू जस्तो देखिरहेको छु।
डन।
झोला ग्याङ म्याच यसको दाइ।
ल यसले बोली के बोल्यो यसले?
अनि अब हामी क्याम्बरली जान ला हो। अनि बाबु चाहिँ रमाइरहनु भएको थियो, ओहो उल्टो बस्नु दाइ भनेर। तर बाबुलाई के थाहा कि आफू चाहिँ उल्टो बस्यो भनेर। अनि
विन्डो सिट पाइरे
त्यस्तो विन्डो सिट पाइन्छ भनेको थिइनँ है मैले।
अब जुन बाटो आएको त्यही बाटो फर्किन्छ। हावा लगाइरहेको छ बाहिर एकदमै राम्रो, पानी परोस् झमझम। अनि यो ट्रेन डिले होस् 50 मिनट जति, त्यसपछि यहाँ हिटर चलाओस्, मजा आउँछ।
के यहाँ हिटर ताप्न आएको हामी?
कलुवा कालो कालो छ,
घरमा
हिटर त घरैमा थियो नि।
हिटर ताप्नु भए त घरै पनि भइहाल्थ्यो।
कलुवा कालो कालो छ।
दाइ चाहिँ हल्ला गर्ने भयो नि धेरै।
अहिले प्रेग्नेन्ट मान्छेहरू आयो भने
यस्तो excuse me, you are on
छोड्नु।
Ticket भयो होइन, यो दाइहरू यहाँ छन्।
तेरो बाउको यो सिनेमेटिक चलाइरहेको छ त।
तेरिमा थाहा बिजनेस म्यानेजमेन्ट पढेर त सिनेमेटिक गर्ने।
ल ल बिरामी मान्छे खोके खोके छन्, डन भएर अझै यति पातलो लाएर
यस्तो यस्तो
अब यो खोलिहाल्छु मैले।
भित्रपट्टि अझ स्यान्डो।
यता देखाउनु, यता देखाउनु,
यहाँ ट्रेनमा लुगा खोल्दै यो
अब त भाइ गर्मी भइसक्यो मलाई।
यता यता देखाउनु,
दाइलाई कति
अब त मलाई युकेमा
यता देखाउनु। दाइ बाहिर जाडो छ भन्दा त्यस्तो अब युकेको हावा त म खाइदिन्छु, पचाइदिन्छु।
पचाइन्छु, युकेको हावा त म पचाइन्छु नै, हावाले चाहिँ पचाउन आएको छ अब दाइलाई।
गाइज मैले भने जस्तो पानी परिसकेको छ। अब आधी भुँडी आउनु मात्रै बाँकी हो। त्यसपछि यसको अनुहार कालो भएर गोरो हुन्छ। आज आधी भुँडी आयो भने भाइ त साँच्चै गोरो हुन्छ काले। काले मन मने आधी भुँडी आओस्, आधी भुँडी आओस्, आधी भुँडी आओस् रे। कालेले के हेरिरहेछ त? ए हे हे हे, कालेले लगइन गरिरहेछ detail. I love you Shantaram, Shantaram. Camberley आयो, क्याम्बरली आयो। काले कस्तो छ तिम्रो तिर्सना, सम्झिन म बिर्सिन। उता हेर काले क्याम्बरली भनेर आयो। तेरो फर्चीको नाक देखाइदिन त्यति। एक काम गर्दा पनि बेइज्जत गर्छ तपाईँलाई। गाइज टक्क लगाएर हामी अहिले क्याम्बरली आइपुगिसक्यौँ भने क्याम्बरली। अनि बाबुराम भैयाले चाहिँ 6जना ठाउँमा र अफरहरू पाइसकेछन् होइन। कालेलाई त तपाईँ जस्तो मान्छे कहाँ हुनुहुन्थ्यो यत्रो वर्ष, खुरुक्क आउनुहोस् हाम्रो के अरे काममा आइहाल्नुहोस्, अहिलेदेखि राख्छु भने। सोचीले चाहिँ तपाईँको जस्तो नाक त अहिलेसम्म मैले कसैको देखाएको थिइनँ, तपाईँलाई त म राखिहाल्छु भनेर भनिहालेँ।
दाइलाई चाहिँ
मलाई चाहिँ अब तपाईँ जस्तो मिडियाको मान्छे हामी राख्न अफोर्ड गर्न सक्दैनौँ भनेर कसरी जागिँदैन गाइज। ल सो गाइज हामी टाकला क्याम्बरी गयौँ होइन। त्यसपछि केटाहरूले चाहिँ दुईवटा जब पाइसक्यो, एउटा कालेले चाहिँ भाँडा माझ्ने काम, यसले चाहिँ टोयलेट सफा गर्ने काम पाइसकेको छ। अब भोलिभरि यिनीहरू काम गरेर आउनु भयो, म एकदम खुसी लागेको छ मलाई। अब म टक्ला घर जान्छु, सुत्छु। अब भाइहरूले काम गरेर पैसा कमाएर ल्याएर खुवाइहाल्छ। अब मेरो दुःखको दिनहरू सक्यो गाइज। अब युकेमा अब म भाइहरूमाथि पुरै डिपेन्डेन्ट भएर बस्ने हो। अब ट्रेनमा पनि चढिसकेँ होइन काले। आज बेलुका काले अनि त्यसमाथि अब जब पाएको खुसीमा 5 प्याक र अब विस्की र अब मासु पनि खुवाउँछ भनेको छ। सोचेको भए छुट्टै कुरा छ, सोचेले चाहिँ मिलाउँछ अरे आज मासु साधेको भने नि फेरि।
सर
काले फेरि बढी बुझिहाल्छ।
मैले पनि
अनि अबुजी बिहेभियर रिपोर्ट भन्छ नि फेरि त्यहाँ।
ए अँ हेर्दाखेरि
ल अब हामी जान्छौँ घर। आजलाई धेरै घुम्नु पनि पऱ्यो। क्याम्पस ल्याएर के घुम्यो यार हामी,
खै के
तर हामी पुरै मार्केट चारेर भ्यायौँ। तर मैले भ्लगमा खिच्न बिर्सिरहेँ, म त भ्लग गरिरहेको छु भनेर बिर्सिरहेँ। उयोले सम्झाएको भर्खर मलाई। मेरा क्या होगा कालिया,
कुछ नहीं होगा भन्नु काम।
सजिलो हुन्छ। सो हामी अल्डरसट आइपुग्यौँ। काले तेरो मिज्जू।
हजुर खै
अब गान्डुजहरूसँग हामी बाहिर निक्लिन्छ। अब उता ट्रेन स्टेसनमा हुन्छ अब चेक, तेरो डर पुरा हुन्छ प। सो गाइस हामी फाइनली अल्डरसट आइपुगिसकेको छौँ दिनभरि डुलेर। अनि अहिले घाम लागेको कारण मलाई जाडो भएको छैन। मेरो फुल गेटअप देखाऊ, किन मलाई जाडो भएको छैन भनेर।
छोड्दै
क्यामेराम्यान राम्रो भन्, सिनेमेटिक सर्ट लिन अनि त्यो दिन्छ। नाकमा झोस्, त्यही हो तेरो सिनेमेटिक सर्ट भनेको।
नागा घोतिनी यो एउटा सिनेमेटिक सर्ट भएपछि एउटा पल अर्को पल पनि दिनुपर्छ।
यसरी खिच्न, यसरी।
नाकको भए एउटा पल दुइटा पल भएन।
यस्ता पागलहरूसँग हिँडेर पनि कहिले अघि बढिन्छ। सोचै गलत छ।
हो आफै गलत सोचेर हान्ने। अनि
म जस्तो राम्रो मान्छेलाई कतै
एउटा सोझो साझो युवालाई यो देशमा फसाउने कोसिस भइरहेको छ गाइज।
अनि
यदि तपाईँहरू म प्रति विश्वास छ भनेदेखि कमेन्ट गर्नु होला रे। ल
कमेन्ट गरेर के तँलाई यो भाइलाई जेल हाल्नुपर्छ अरे।
त्यसो चाहिँ नभन्नु, म सोझो छु रे।
त्यसपछि के गर्छस्, त्यसपछि के गर्छस्, त्यसपछि के नि के। अब यस्तै गाइस, अब यस्तै हो। अब हामी जान्छौँ मासु पकाउ, आज हामी मासु भात खान्छौँ, मासु किन्ने अनि खाने।
किन्नै पनि परेन मास्टर, घर जानै पऱ्यो।
बाई बाई
अनि झोला लिएर फेरि मोरिसन जाने।
गाइज। हामीले त एकैचोटिमा डमाडम सपिङ गऱ्यौँ।
ए कालेजमा छ चाबी,
वाटरमेलन, मासु, आलु, प्याज, गोडबेडा, सोचु।
प्याज,
कालेलाई पनि मैले सपिङ गराएको।
मेन झोला चाहिँ राखिहाल्नु।
कालेले आज यति धेरै आलु लिएर छ कि आलु खाएर हिरो हुन्छ। अब झोलाको मुख खोलेर राख्न त कुहिन्छ।